नेपाल अलिक खुला पनि बोर्डर भएकाले सामानहरू आउनलाई पनि सजिलो। अहिले त हुन त सरकारले अलिक टाइट गरिरहेको छ। यो आफ्नो ब्रान्ड मेन्टेन गर्नलाई गाह्रो। म हेरिटेज ग्रुपको छु, मेरै पनि प्रोडक्टका त्यस्तै खालका कपी गरेर अरू साथीहरूले, व्यवसायी साथीहरूले बनाएको अवस्था छ। यसको गुनासो गर्दाखेरि तुरुन्तै सुनवाई नहुने, प्रक्रिया लामो। अब अघि उद्योग विभागका डिजी सरले भनिसक्नुभयो, अलिकति यसलाई यो आइपीको विभागै बनाएर जानुपर्छ जस्तो लाग्छ सुन्दाखेरि। र यसमा अलिक एक्सपर्ट साथीहरू राखेर IT मैत्री बनाएर छिटो छरितो डिसिजन गर्ने प्रक्रियामा गइएन भने यो 10-15 वर्ष अल्झिएर त यसको के न्यायिक निरूपण हुन्छ, फेरि अदालतमा जाँदा पनि टाइम लाग्ने त्यसको निर्णय आउनलाई। यी सब कुराहरूले गर्दा हामी सबै स्टेक होल्डर बसेर यो आइपीलाई कसरी नेपालमा कार्यान्वयन गराउने छिटो छरितो हिसाबमा भन्ने मन्त्रालयले सचिवजी हुनुहुन्छ, यो संस्कृति मन्त्रालय र उद्योग मन्त्रालयले बसेर यसमा अलिकति सर्टकट वे पत्ता लगाउनुपर्छ जस्तो लाग्यो। अब हामी सानो देशको अब ठुला ह्युज देशको बिचमा छौँ, उहाँहरूको ब्रान्डको भेल्यु ग्लोबल्ली ठुलो छ। हाम्रो कन्जम्सनको लागि हामी पनि ब्रान्डिङ गरिरहेछौँ। अघि किरण दाईले धेरै बताइसक्नुभयो, खाद्यका भयो, यो म्युजिकहरूको सर्जकहरूको पनि छ, खेलाडीहरूको छ, स्पोर्ट्स गुड्सहरूको छ। यो चाहिँ भर्खर लामै अभ्यास त भएको रहेछ हाम्रो, भर्खर भर्खर अभ्यास भए जस्तो अनुभूति भयो मलाई। अब यसमा अलिकति अब डिजी साहेबले भन्दा यो उहाँहरूको अफिसै जलेको अवस्था पनि छ हाम्रोमा, यो यस्तै पनि भइरहन्छ होइन। त्यसैले काम गर्ने मान्छेलाई पनि सजिलो छैन। तर अघि अधिवक्ताजीले भन्नुभएको थियो, यसको लाभ लिने, पर्मानेन्ट लाभ लिने चाहिँ उद्यमी व्यवसायी नै हौँ हामी। त्यसैले एफएनसिसिआईले पनि यसलाई समिति बनाएर अलिकति प्रायोरिटीमा राखेर जानुपर्छ कि जस्तो लाग्यो। तर यति भन्दै गर्दा अब यो विभिन्न विधामा अनगोइङ नयाँ नयाँ टेक्नोलोजी, नयाँ नयाँ ऐन कानुनहरू आइरहेको अवस्थामा हामी पछि पर्नु हुँदैन र यसलाई एफएनसिसिआई निजी क्षेत्रको तर्फबाट पनि सरकारी संरचनामा सहयोग गर्नुपर्ने कुराहरू केही छ भने हामी त्यसको लागि तयारै छौँ।